सामाजिक सञ्जालको प्रयोग बढेसँगै साइबर अपराध पनि नेपालमा हरेक वर्ष बढ्दो छ। कानुन कमजोर भएकै कारण अपराधीको मनोबल बढिरहेका बेला सरकारले साइबर अपराध सम्बन्धी कानुन ल्याउने तयारी गरेको हो। नयाँ कानुन अनुसार साइबर अपराध साबित भए 15 वर्ष जेल, अधिकतम 10 लाख रुपैयाँ जरिवाना सहितको कडा कानुन ल्याउने तयारी सरकारको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट तयार पारिएको विधेयक कानुन मन्त्रालयको सहमतिपछि केही दिनमा संसदमा पेश गरिने बताइएको छ। हाल नेपालमा साइबर अपराध रोक्ने जिम्मा पाएको नेपाल प्रहरी साइबर अपराधको चुनौती नेपालमा मात्र नभई संसारभर रहेको बताउँछ। साइबर ब्युरो नै स्थापना गरे पनि साधन स्रोतको अभावका कारण सोचे अनुरूप काम हुन नसकेको प्रहरीले जनाएको छ।
नेपाल प्रहरीमा चाहिँ साइबर ब्युरो चाहिँ साइबर अपराध नियन्त्रण ब्युरोको चाहिँ स्थापना भइसकेको छ। यो चाहिँ फुल फङ्सनमा जाने प्रक्रियामा छ। यसमा चाहिँ विगतमा भएका हाम्रा स्रोत साधन लगायत डिजिटल फरेन्सिक ल्याबको चाहिँ स्तर वृद्धि गर्ने, यसमा काम गर्ने जनशक्तिलाई चाहिँ थप तालिमहरू प्रदान गर्ने जस्ता क्रियाकलापहरू गरेर भोलि आइपर्न सक्ने चुनौतीलाई सामना गर्न सक्ने हिसाबले हाम्रो तयारी पनि हामीले अगाडि बढाइरहेको अवस्था छ।
समाज जति आधुनिक हुँदै गयो त्यति नै साइबर अपराधका घटना बढ्ने विज्ञहरूको भनाइ छ। साइबर अपराध प्रविधिका कारण बढ्ने भएकाले प्रहरी पनि सोही अनुसार अगाडि बढ्नु पर्ने हो, तर यसतर्फ कसैको ध्यान जान नसकेको विज्ञहरू बताउँछन्।
टेक्नोलोजी एकदमै खराब मास्टर हो रे कि, तर राम्रो सर्भेन्ट हो भनेर भन्छ। Is a very bad master and very good servant भनेर भन्छ। त्यसैले त्यसको सञ्चालन र त्यसको सदुपयोग र दुरुपयोगमा भर पर्छ। र नेपाल प्रहरीभित्र साइबर अपराध हेर्नका लागि अब केन्द्रमा, सिआइबीमा केही स्थान विशेषमा तत्सम्बन्धीका दक्ष जनशक्ति छ, तर त्यो पर्याप्त छैन।
ढिलै भए पनि साइबर अपराधीहरूको मनोबल गिराउने गरी सरकारले ल्याउन लागेको विधेयकले सर्वसाधारणलाई भने राहत मिल्ने देखिन्छ। क्यामेरामा गणेश अधिकारीका साथ रूपक कुलाल, काठमाडौँ।